सुरु भइसक्यो सर, भर्खरै कि अघि नै?
रमाइलो छ
हेर्नुहोस् त, हो रमाइलो छ।
हेर्दा क्या रमाइलो छ होइन, तर ढुङ्गा बोकेका छन्।
ढुङ्गा भूमिलाई नचलाउने, आज चाहिँ भुमी पुजा छ यहाँको स्थानीयले भनिसकेपछि चाहिँ 12 बजेसम्म चाहिँ दर्शकवृन्द यति बेला कुल्दिप चाम्लिङ दाईको अगुवाईमा चाहिँ यति बेला यहाँ ढुङ्गा फोर्ने काम धमाधम भइराखेको छ साथीहरू।
तर यो चाहिँ साह्रै पिछडिएको ठाउँ रहेछ के।
हजुर, प्रायः मलाई
कुल्दिप दाई मात्रै एकजना हुनुहुँदो रहेछ पुरुष चाहिँ भनेको होइन।
हजुर, होइन, मलाई प्रायः।
यो ढुङ्गा हिजो मात्रै श्रमदान गरे बापत निर्माण भएको गाह्रो छ यहाँ। ओहो ल होइन, 12 बजेदेखि फेरि सुरु भयो, सुरु भइसक्यो सर, भर्खरै कि अघि नै?
अघि नै भर्खर खाना खाएर यता।
खाना खाएर यहाँ सुरु गर्नुभएको हो?
हजुर,
कति भयो यहाँ?
हामी 1 बजेदेखि सुरु गऱ्यो।
1 बजेदेखि?
हजुर, 12 बजे खाना खानु सुरु भएर 1 घन्टाभित्रमा खानापिना भएर सब भएर ड्युटी सुरु गऱ्यो।
ओहो हजुर हजुर हजुर। ओहो पारी त कस्तो रहर लाग्दो देखिएको, ओ my God है।
रमाइलो छ
हेर्नुहोस् त, हो रमाइलो छ।
हेर्दा क्या रमाइलो छ होइन, तर ढुङ्गा बोकेका छन्।
ढुङ्गा बोकाइ छ है।
ढुङ्गा बोकाइ हेर्नु त।
हजुरको शुभ नाम चाहिँ
मेरो नरबहादुर सुनवार, सिन्धुली जिल्ला दुधौली नगरपालिका।
कहाँबाट हजुर? सिन्धुली जिल्लाबाट, दुधौली नगरपालिकाबाट हुनुहुन्छ साथीहरू।
हजुर, 11बाट।
कस्तो लागिराखेको छ हजुर?
ठिकै लागेको छ, हामी आफ्नो खुसीले आएको हो, राम्रो लागेको छ।
खुसी लागेको
हामीलाई यो गर्नु मन भएरै आएको हो। हामी सामग्री सञ्जालमा हेरेर हामीलाई अरूले गर्दाखेरि हामीले पनि गर्दाखेरि हुन्छ, अरू मात्रै मान्छे होइन, हामी पनि मान्छे हो, सबैले गर्दा हुने रहेछ भन्ने कुरो थाहा भयो।
है? हो ओहो ओहो।
हो कि होइन भन्नु त?
अब कति दिन रहनुहुन्छ हजुर?
अब हेरौँ अब कति दिन हुन्छ, गर्दै जाउँ न, फेरि भएन भने मान्छेले फ्याँक्यो भनिहाल्ला न है।
है गर्दै जाउँ है, भनिहाल्लान् है।
गर्दै जाउँ। अहिले हामी सबै सन्चै छौँ,
सन्चो छ,
गरिरहेको छौँ। ठोक्का लिनु सकिँदैन, भगवान्ले त लिनु सक्दैन, हामीले कहाँ।
सक्दैन। ओहो अवश्य अवश्य, thank you so much, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला उहाँहरूले खाना खानुभयो 12 बजे। 12 बजेभन्दा यता चाहिँ भने चाहिँ उता चाहिँ भूमिलाई नचलाउने, आज चाहिँ भुमी पुजा छ यहाँको स्थानीयले भनिसकेपछि चाहिँ 12 बजेसम्म चाहिँ उहाँहरूले यो जगलाई अथवा यो बेसलाई चाहिँ खन्ने काम उहाँहरूले गर्नुभएको थिएन। तर अहिले खाना खाएर पुनः फेरि उहाँले यो सुचारू गरिसक्नु भएको छ साथीहरू। तपाईँले अगाडि देख्न सक्नुहुन्छ निकै ठुलो पहरा अजङ्गको ढुङ्गा निस्किएको छ जगमा। यो ढुङ्गालाई चाहिँ उहाँहरूले चाहिँ मैले हिजो पनि भनेको थिएँ, विभिन्न तरिकाले चाहिँ जस्तो कसैले झ्याम्पलले हानेर, कसैले ह्यामरले, कसैले चाहिँ नि यो छिनो लगाएर चाहिँ फुटाउने काम उहाँहरूले गरिराख्नु भएको छ भने पारिपट्टिको दृश्य हामी देख्न सक्छौँ। ओ my God, यो त बडो विरक्त लाग्दो छ भन्नाले चाहिँ यस्तो ठाउँमा पनि आएर चाहिँ नि उहाँहरूले श्रम गरिराख्नु भएको छ। विभिन्न ठाउँबाट, पूर्वबाट विशेष गरेर धेरै आउनु भएको छ। हेर्नुहोस् त ल, ओहो पारिपट्टिको बेस नजिकै यति बेला उहाँहरूले चाहिँ ढुङ्गा सङ्कलन गर्ने काम गरिराख्नु भएको छ। तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल है त, ल साथीहरू, यति बेला जग खन्ने काम धमाधम सुरु भइसकेको छ है। बिहान 12 बजीसम्म चाहिँ खनिएन र अहिले सुरु गरिसकिएको छ। तपाईँले पछाडि देख्न सक्नुहुनेछ भनेदेखि यही स्पिरिटले, यही चाहिँ नि तरिकालेदेखि उहाँहरूले चाहिँ काम गर्ने हो भनेदेखि यो पुल छिट्टै नै बन्छ भन्ने कुरामा हामी ढुक्क छौँ है साथीहरू। ओहो ल, गीतको तालमा नाच्दै नाच्दै उहाँहरूले चाहिँ नि काम गरिराख्नु भएको छ। हेर्नुहोस् है दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै काठा दुम्लिङ खोलामा छौँ है साथीहरू। काठा दुम्लिङ खोलामा धमाधम यहाँ ढुङ्गा फुटाउने काम भइराखेको छ। ढुङ्गा फुटाउने काम पनि व्यापक रूपमा भइराखेको छ। कसको अगुवाईमा हुँदैछ यहाँ ढुङ्गा फुटाउने काम, त्यो भने तपाईँहरूलाई देखाउने छु साथीहरू। घाम लागिरहेको छ, प्रचण्ड छ। ल दर्शकवृन्द, यति बेला कुल्दिप चाम्लिङ दाईको अगुवाईमा चाहिँ यति बेला यहाँ ढुङ्गा फोर्ने काम धमाधम भइराखेको छ साथीहरू। कसैले डोकोमा चाहिँ नि ढुङ्गा बोक्ने, जहाँ यहाँ फुटाइएका जति पनि ढुङ्गा छन् ती ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ। अहिले सामान्य ढुङ्गाहरू त यहाँ धेरै नै छन्, तर यी ढुङ्गाहरू चाहिँ गिट्टीको लागि चाहिँ काम लाग्दैन। त्यसो भएको हुनाले गर्दा दलसिङ ढुङ्गा फुटाउने काम यति बेला यहाँ हाम्रो कुल्दिप दाजुले गरिराख्नु भएको छ। यो कति वर्षको हङकङको अभ्यास हो यो दाजु?
वर्षौँको हो, वर्षौँको।
भनिदिनुहोस् त, भनिदिनु त दाजु। तपाईँको अगुवाईमा चाहिँ यति बेला यहाँ हुँदैछ।
साह्रो पर्यो काम हुँदैछ है।
साह्रो पर्यो है, साह्रो पर्यो है,
यहाँ वातावरण, यहाँको हावापानी नै मिल्दैन होइन।
मिल्दैन।
हामी धरानमा डुली खाँदै हिँडेको मान्छे है।
ओहो,
अब जिम्मेवारी वहन गर्नै पर्यो।
पऱ्यो पऱ्यो, ओहो।
साह्रो छ के, एक दुई चार दिन चाहिँ एडजस्ट हुनु एकदमै गाह्रो भइराखेको छ। अब हजुर
त्यही त। अब सुन्नु न दाजु, यति धेरै दुःख गरिराख्नु भएको छ नि, 2 दिन गरे पनि मजाले दुःख गरिन्छ क्या होइन, आन्द्रा चुडिने गरी नै गरिन्छ होइन।
गरिन्छ गरिन्छ। अरे
तपाईँले पाउनु चाहिँ के छ? यति धेरै तपाईँले दुःख गर्नुहुन्छ होइन अभियानहरूमा, कसैले कुनै न कुनै एउटा स्वार्थ हुन्छ नि त, स्वार्थ छ कि छैन तपाईँलाई?
स्वार्थ त छ नि हो, किन छैन? स्वार्थ त धेरै पो छ त हौ।
के के छ नि त भन्नु?
मेरो हेर्नु यो पारी इन्डिया हो होइन, त्यहाँ टु लेनको गाडी कुदिरहँदाखेरि मेरो गाउँमा मेरो देशमा झोलुङ्गे पुल धरी छैन।
छैन, बडो दुःखको कुरा
त्यो हेर्नु यो काठे पुलदेखि देखिराख्नु भएको छ होइन।
हो,
यो पुल लगाउनुको लागि पनि यहाँ बजेट छैन है।
छैन।
यो हिउँदभरिको लागि मात्र स्वार्थ धेरै छ। मेरो गाउँको मेरो देशको जनताहरूले यति धेरै शास्ति खेपेको म हेर्न सक्दिनँ क्या। त्यही भएर हजुर त्यो स्वार्थ छ।
त्यो स्वार्थ छ तपाईँलाई, त्यो स्वार्थ छ।
अब सुदूर पूर्वदेखि इलाम, सुदूर पूर्व इलाम ऊ भाइ उहाँदेखि सुदूर पश्चिम आएर गरिराखेको छौँ हामीले है।
इलामबाट आउनुभएको हो,
र यो हो बिना स्वार्थ हामी कोही पनि आएको छैनौँ, तर स्वार्थ भनेको व्यक्तिगत स्वार्थ होइन कि, यो चाहिँ देशप्रतिको स्वार्थ, देशप्रतिको माया हो। म यतिको काम गरेँ भने त म त 5-7 लाख रुपियाँ त त्यतिकै पो बचाउँछु त हौ, साँच्ची हो, बचाउँछु है।
बचाउनुहुन्छ, हङकङमा बचाउनुहुन्छ तपाईँले।
अब विदेशमा गएर काम गरेर मात्र कति गर्नु हो, हो कि होइन? मान्छे यहाँ आएर मैले कमसेकम दुई चारजना भाइ बहिनीहरूलाई लिड गर्नु पाइराखेको छु होइन, गरिराखेको छु। मैले भनेको पनि उहाँहरूले मानिदिनुहुन्छ, यसरी गरौँ है भन्दाखेरि। तर अनि यो लिड गर्नु भनेको ठुलो ढुङ्गा बोक्ने है, यो ठुल्ठुलो ढुङ्गा फोर्ने हो।
हो, ठुलो ढुङ्गा।
आज बिहान उयो हानेको हो, कैलाशकोमा रेकर्ड होला है।
मेरोमा छ कोका अनलाइनमा बिहानैको छ पुरा, हेर्नु होला।
यस्तो छ, दिनभरि ढुङ्गा हानेको हानेको अब बिरामी हुन लाग्यो।
जस्तो कुल्दिप दाजु नि, तपाईँ जसरी अहिले दार्चुलाको बासीको लागि केही न केही सघाएर जाउँ भनेर आइराख्नु भएको छ नि होइन, के रहेछ त यहाँको वस्तुस्थिति हेर्दाखेरि?
हो, भूगोलको हिसाबमा हेर्ने हो त यो त स्वर्ग हो, तर सुविधाको हिसाबमा हेर्ने हो भने फेरि नर्क नै हो। म यही भन्छु है, नर्क नै हो।
नर्क नै हो।
हामी त स्वर्गमा बसेको रहेछौँ त, भूगोल जे जस्तो भए पनि है, सुविधाको हिसाबले त स्वर्ग नै पो रहेछ त। धरानमै हस्पिटल छ, धरानमै कलेजहरू छ होइन। अब आविष्कार केन्द्र पनि हाम्रो अध्यक्षज्यूले स्थापना गरिराख्नु भएको छ। निरन्तरता दिनु नदिनु अब आउने सरकारहरूको काम हो, हो कि होइन? हामी त स्वर्गमा रहेछौँ। दुःख लाग्यो म त साँच्ची हो, यहाँको जनजीवनहरू हेरेर होइन, यहाँको असुविधा देखेर म त साह्रै दुःख लाग्यो।
बिहानै मात्रै पनि आफ्नो बच्चा बिरामी होइन, सहयोगको याचना गरिराखेको होइन,
त्यही त, समयमा उपचार पाएको थियो भने त्यो बच्चाहरू त्यस्तो हुँदैन थियो होला।
गरी खान
आमाको पेटमा हुँदा नै समयमा आमाले राम्रो भिटामिन पाएको थियो भने, उपचारहरू पाएको थियो भनेदेखि, हस्पिटलसँग कुनै कन्सल्टेन्सी गर्नु पाएको थियो भनेदेखि त्यस्तो नहुन्थ्यो होला कि होइन। दुःख लाग्यो कि म साँच्ची होला। अब हेर्नुहोस्, भेडा बाख्राहरू चराइन्छ बिचरा स्कुले बच्चाहरू, स्कुल पढ्ने बच्चाहरूले स्कुल जाँदैनँ भन्दाखेरि अब भरे भोलि जाने पछि जाने भन्छ। कति दुःख लाग्दो छ कि। हाम्रो त बच्चाहरू त बिहान उठ्ने बित्तिकै बाबा आमाले त्यो बच्चाहरूको निमित्त मात्र टाइम दिएको हुन्छ हौ, केही गर्दैन ल आमाले। घरमा स्कुलदेखि घरमा आएपछि पनि होमवर्क गर, लुगा कपडाहरू धोइदे इत्यादि रेडी, होमवर्क रेडी, भोलिको लागि रेडी गर्दै। यहाँको बच्चाहरू त हेर्नु कति दुःख लाग्छ कि म, मेरै देशको जनता, मेरै देश हो यो पनि। लु भन्नु, तपाईँहरूले पनि त मेरै दाजुभाइहरू होइन, तपाईँहरूले पनि त देखिराख्नु भएको छ होइन।
मेरै दाजुभाइहरू हुन्।
यस्तो अवस्था रहेछ कि म त
भनेपछि आजको दिनमा आउँदा राज्यको आँखा नपरेकै रहेछ होइन नि?
नपरेको, बिल्कुलै नपरेको। यो ठाउँको पनि त नेता छ होला नि त, मेयर के अरे होला नि, कुनै पनि जनप्रतिनिधिहरू होला अथवा कोही होला। राज्यको आँखा नपरेको कारणले गर्दाखेरि नै हामी यहाँ आएको छौँ। तर एउटा भाग्य पनि हो, जो कोहीले यो काम गर्नु पाउँदैन, हामी भाग्यमानी रहेछौँ है।
यो हिसाबमा भाग्यमानी आफूलाई
हामी भाग्यमानी रहेछौँ यो हिसाबमा हेर्ने भने। तर यो चाहिँ साह्रै पिछडिएको ठाउँ रहेछ कि।
है,
अब हाम्रोतिर त हेर्नुहोस्, पाहाडमै भए पनि धेरै सुगम रहेछ कि। म ताप्लेजुङ पनि गएकै हो होइन, सबैतिर खोटाङ त मेरो गाउँ, मेरो जन्म, मेरो पुर्खौली घरै हो, सबै हो होइन। साह्रै पो रहेछ त हो, साह्रै गाह्रो।
साह्रै नै गाह्रो छ है। बिहान आमा रोइराखेको बच्चालाई चाहिँ नि उपचार गरी पाऊँ भनेर चाहिँ नि हार गुहार गरिराखेको
तर अब त्यही त हारगुहार गरिराखेको त्यो अवस्था। म त खै कहिलेको दिन हो मेरो देशले के अरे ऊ गर्ने, सुगम बनाउने, अलिकति सुखको अनुभूति जनताहरूले पाउने है, साह्रै उ लाग्यो भाइ। तर अब
भावुकता बनाउँछ यो अवस्था हेर्दाखेरि है।
बनाउँछ। अब विगत जे जस्तो भयो, जसले गल्ती गर्यो त्यता नगरौँ, त्यता नजाउँ। आउने दिनहरूमा हामी यसरी नै जुटौँ होइन, यसरी नै जुटेर काम गरौँ, सबैले पोजिटिभ लिउँ भन्न चाहन्छु है म।
आजको दिनमा हर्क साम्पाङले जसरी सुदूर पश्चिमको दार्चुलालाई हेर्नुभयो नि होइन, सही ठाउँमा उहाँले हेर्नु भएको रहेछ भन्ने कुरा पनि आज
हजुर, सही ठाउँमा हेर्नुभएको रहेछ, साँच्ची हो। अब यो यस्तो, यो अहिले नै यत्रो खोला छ हेर्नुहोस्, बर्खामा कत्रो हुन्छ होला ल।
यो अहिलेको खोला यो खडेरी हो यो।
यो त खडेरी हो नि त यति बेला त होइन। खडेरी यत्रो खोला छ, बर्खामा कत्रो हुन्छ होला लु भन्नुहोस्। एउटा झोलुङ्गे पुल धरी छैन।
यहाँका बच्चाहरूले चाहिँ नि तपाईँको 6 महिनासम्म चाहिँ स्कुल नजाने त्यस्तो वातावरण पनि बन्छ यो खोला पऱ्यो।
बन्छ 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 सिधै,
आमा बाउले जहिल्यै पनि तपाईँको तिन चराहरू पठाउनु पर्ने अवस्था।
जहिले जहिले। यो हेरेर त साह्रै दुःख लाग्यो। अब ठिकै छ, विगत जे जस्तो भयो, अगाडिको मान्छेले कस्तो गर्यो भनेर हामीले नअम्ल्याउँ। अब हामीले चाहिँ राम्रो बाटो लिउँ, सबैले मिलेर गरौँ। तपाईँहरूको पनि यति ठुलो भूमिका छ मिडियाहरूको होइन। म मिडियाहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। संसारभरि तपाईँहरूले खबर पुर्याइराख्नु भएको छ, सहयोग उति नै आएको आएकै छ होइन। मैले सहयोग हस्तान्तरण गर्नु नै मैले पाएको छैन, भ्याएको छैन, किनकि अहिले हामी नयाँ नयाँ छौँ होइन, नयाँ छौँ, हामीले सेड्युल टाइमिङ नै मिलाउन सकिराखेको छैन र त्यो हो। त्यसले गर्दाखेरि अब म यही भन्न चाहन्छु, हामी काम गरौँ है, काम गरेर कहिले नथाकौँ।
ठ्याक्कै अहिले यसरी भनिरहँदाखेरि अहिले यो खोलै रहेछ भन्नुभयो होइन, तर भन्नलाई त यसलाई त खोल्सा पनि भने
हजुर, खोल्सा भने नि गीत गाउनेहरूले गीत गाए, खोल्सा भने दुनियाँ भने होइन, तर यथार्थ यहाँ आएर हेर्नु के, यथार्थ यहाँ आएर हेर्दा हुन्छ। नानी त्यत्रो त्यत्रो ढुङ्गा नबोक न, बाटो ऊ हुन्छ, थोरै थोरै छैन त हौ, यो हुँदैन हौ भाइ, फोस्के हो के। ए राम्रै रहेछ त।
हुन्छ, राम्रो राम्रो छ, राम्रो राम्रो। भनेपछि अवस्था यस्तो छ होइन।
हजुर,
हर्क साम्पाङले यहाँ पुल बनाउँदै गर्दाखेरि स्टन्ट पनि भन्छन् होइन, तर यहाँ त हेर्दाखेरि त आवश्यकता नै रहेछ,
विरोधीहरूको धर्म हुँदैन कि, विरोधीहरूको जात हुँदैन, हेर्नुहोस् होइन, विरोधीहरूको परिवार हुँदैन, विरोधीहरूको आफ्नो आफन्तै हुँदैन। उनीहरूले सिर्फ जानेको छ विरोध गर्नु मात्र, यथार्थ के हो त्यो बुझ्नुपर्छ कि। विरोधीहरूको केही पनि हुँदैन, उसको सिर्फ एउटा विरोध मात्र हुन्छ। हेर्नुहोस्, उसले जानेको विरोध गर्नु मात्र हो। अब पहिलेको कुरो निकालौँ भयो अलिकति। हाम्रोमा के अरे कोकाको पाइप तान्दै गर्दाखेरि पहिलो उमा होइन, पहिलो प्रोजेक्टमा पाइप तान्दै गर्दा विरोध गर्नेहरू कति निस्के हो कि होइन? लु भन्नु त, मुद्दा लगाए इत्यादि गरे, तर उनीहरूले च्यालेन्ज दिएर यसपालिको यो भनौँ न मध्यवर्ती नै हो, मध्यवर्ती चुनावमा उम्मेदवारी पनि दिए। विरोधीको विरोध गर्ने मात्र उसको धर्म नै विरोध गर्ने हुन्छ कि। अब लु हेर्नुहोस् है होइन, तर जनताले त देखिराखेको छ नि
कसले कस्तो काम गरिरहेछ भन्ने कुरा।
कसले कति गरेको छ, के गरेको छ भन्ने कुरो देखिराखेको छ नि। जमानत पनि फर्किएन, त्यहाँ विरोध गर्नेहरूको फर्क्यो त, जमानत धरी फर्किएन।
सत्य मान्छेको केही न केही कहीँ न कहीँ ऊ सफल हुन्छ, आज नभए पनि भोलि हुन्छ।
भोलि हुन्छ।
असत्य मान्छे असफल भएर बिस्तारै जान्छ भन्ने पनि हो।
हामीले त्यही हो। अब आज सत्यको बाटोमा लागेर सबैलाई सेवा पुर्याउँदै जाँदाखेरि विरोधीहरूले जति नै विरोध गरे पनि सत्य सत्य नै हो, भोलि त्यसको परिणाम आउँछ आउँछ।
तर हर्क साम्पाङ माननीयज्यूले जहाँ हात लाउनुहुन्छ नि त्यहाँ सफल हुनुहुन्छ। के छ त्यस्तो खास चाहिँ सबैले भन्छन्
सफल हो नि। होइन, उहाँमा एउटा निष्ठा छ के है, निष्ठा छ उहाँमा, निष्पक्षता छ है, उहाँमा विश्वास छ।
हो,
हर्क साम्पाङको पछि पछि लागेर पनि कहिले हुँदैन कि एकजना हर्क साम्पाङ बनिनै पर्छ। जस्तै उदाहरणको लागि मेरो आवाज मिडिया है, निष्पक्ष ढङ्गले उसले मिडिया प्रचार प्रसार गरिराखेको छ है, कहिले पनि पछि परेको छैन नि, असत्यता कहिले पनि गरेको छैन नि। अब जस्तै कैलाशको छ होइन, असत्यता कहिले छैन नि, तर सत्य मिडियाहरू जहिले पनि अगाडि बढिराखेकै छ नि, हो कि होइन?
सफलता प्राप्त गरिराखेको,
सफलता प्राप्त मिडियाहरूले पनि सफलता प्राप्त गरिराखेको छ नि, हो कि होइन? हो, यो सत्यता हुनुपर्छ, विश्वासिलो हुनुपर्छ, धैर्यता हुनुपर्छ है, यति कुरोहरू चाहिँ हुनैपर्छ कि हामीले
त्यो कारणले नै आज माननीय हर्क साम्पाङ सफल भइराख्नु भएको।
सफल भइराखेको छ। र सबै मान्छे हर्क साम्पाङ बन्ने कोसिस गर्नुपर्छ है, र हर्क साम्पाङको जस्तो चाहिँ गर्नु हुँदैन। त्यो
हस्, धेरै धेरै धन्यवाद।
हस् त, हस् त ल।
हस्, thank you so much. दर्शकवृन्द, यति बेला हामीसँग कुल्दिप दाजु हुनुहुन्छ। विशेष गरी यो गिट्टी कुट्नको लागि प्रयोग हुने ढुङ्गाहरू चाहिँ यति बेला उहाँले चाहिँ फुटाएर के गरेर चाहिँ कलेक्सन गरिदिइराख्नु भएको छ भनेदेखि यति बेला यहाँ चेलीबेटीहरूले चाहिँ दिदीहरूले चाहिँ यसरी ढोकोमा बोकिराख्नु भएको छ, यसरी ढुङ्गा कलेक्सन गरिराख्नु भएको छ। एकदमै चाम्रा चाम्रा ढुङ्गाहरू चाहिने रहेछ यो गिट्टीको लागि चाहिँ, अरू ढुङ्गा चाहिँ नहुने रहेछ साथीहरू। यो तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी उहाँहरूले कलेक्सन गरिराख्नु भएको छ भनेदेखि उहाँहरूप्रति एकदमै सेल्युट गर्न चाहन्छु म है। कुल्दिप दाईले यहाँ अगुवाई गरिराख्नु भएको छ नि। र यसरी हाम्रो इलामबाट पनि आउनु भएको छ यहाँनिर, हेर्नुहोस् है। ओहो, तलतिर लागेर चोप निक्लिन्छ है। ओ ल है साथीहरू, ल सम्पूर्ण दर्शक यति बेला यस्ता चाम्रा चाम्रा ढुङ्गाहरू चाहिँ नै फुटाउने काम यो गाह्रो छ।
त्यो पदिना पानी हो।
हजुरको शुभ नाम भनिदिनुहोस् न एकचोटि।
गाह्रो छ। मेरो नाम अशोक सुकिता राई हो।
हजुर,
हजुर,
कहाँबाट हजुर तपाईँ?
म चाहिँ इलाम सन्तपुर 2 बाट दार्चुला यहाँ श्रमदान गर्न आएको छु।
झट्ट हेर्दाखेरि तपाईँलाई चाहिँ महिलाहरूको लुक्समा देखिने रहेछ, झन्डै म अघि चिनिनँ पनि।
हजुर हजुर, प्रायः मलाई
कुल्दिप दाई मात्रै एकजना हुनुहुँदो रहेछ पुरुष चाहिँ भनेको होइन।
हजुर हजुर होइन, मलाई प्रायः महिला भनेर बहिनी भनेर बोलाउनु छ। वास्तविक त म बुवाई नै हो, केटा नै हो। यहाँनिर चाहिँ युवाहरूको अलिक कमी भएको नाताले हाम्रो दाईलाई चाहिँ यसो ढुङ्गा फुटाउन अनि चेलीहरू दिदीहरू हुनुहुन्छ अनि यसो सघाएको। अन्त यहाँनिर चाहिँ दार्चुलामा हाम्रा माननीय हर्क सर साम्पाङले लाउँदैको पुलमा चाहिँ नि पूर्वबाट 72जना इलामको टिमबाट आएको छौँ फर्स्ट लटमा। अब नेपाल आम श्रमदाता मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि नेक्स्ट लटतिर आइदिनुहोस्। पश्चिमका दार्चुला विकट क्षेत्रमा यसरी पिछडिएका यहाँका जनजाति यहाँका नागरिकहरूलाई चाहिँ नि हामी पूर्वका असभ्य सचेत भएको ठाउँबाट आएर यसो सुविधा हरू चाहिँ दिलाइदिउँ भन्ने चाहिँ हाम्रोबाट चाहिँ लागिरहेछ होइन। अब के भन्ने, अब यहाँनिर चाहिँ नि अब सेवा सुविधाहरू नेपाल सरकारबाट पाउनु भएको छैन रहेछ यहाँका नागरिकहरू होइन, पिछडिएको छ यहाँका। अलिकति नेपाल सरकारले त्यो नहेरेको हो कि व्यवस्था गरेको। म के भन्न चाहन्छु भने हाम्रो नेपाल सरकारले नि अझै पूर्वभन्दा पश्चिमतिर चाहिँ हेर्ने अभियन्ता त्यो उसलाई चाहिँ अगाडि बढाउन म यहाँबाट नेपाल सरकारलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो पूर्वतिर सभ्य सचेत र सक्षम पनि छौँ। हाम्रो पूर्वतिर एकीकृत हुनु एउटा सल्लाह सभा समारोहमा पनि हामी सहभागी हुने होइन, सहकार्य गर्ने पनि अगाडि छौँ। तर पश्चिमतिर त्यो सभ्य र सचेत अलिकति शिक्षित पनि नरहेको हो कि अब त्यही भइसकेपछि यहाँनिर चाहिँ नि अब पूर्वबाट चाहिँ नि अलिकति आएर अब अहिले हामी फर्स्ट लटमा आएको छौँ। अब सेकेन्ड लटमा पनि तपाईँहरू आम नेपालीहरू आएर यहाँ श्रममा जोटिदिनको लागि म दस औँला जोडेर हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। हस्, thank you so much.
Thank you, thank you, thank you तपाईँहरू।
ल, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ डोकोमा
काम भइरहेको छ यहाँनिर हाम्रो पूर्वबाट आउनुभएका हाम्रो चेलीहरू, हेर्नुहोस् त यस्तो
यो ढुङ्गा
धेरै नबोक, धेरै
काम गर्दै हुनुहुन्छ।
जहाँ गिट्टी कुट्ने स्थान छ त्यस स्थानसम्म लिएर जाने कामको लागि काम गरिराख्नु भएको छ।
आधो मात्रै बोकेर सक्ने भएन।
यस बेला यसो है ल, यो एकदमै गह्रौँ ढुङ्गा चाहिने रहेछ फेरि यो गिट्टीको लागि चाहिँ।
खतरा।
फेरि सामान्य अरू ढुङ्गा भन्दा गिट्टी कुट्नको लागि निकै नै फरक ढुङ्गाहरू चाहिने रहेछ।
यो ढुङ्गा फुटाउने र
ल, भट्टाभट यति बेला गिट्टी फुटाउने ढुङ्गा कलेक्सन गर्ने काम काठा दुम्लिङको यो खोलामा गर्ने काम भइराखेको छ साथीहरू।
म राई कैलाश कोरगाउँ मिडिया बिदा हुन चाहन्छु। दार्चुला दुमलिङ।
हो, गम्बुट चाहिने रहेछ है। यसरी हान्दाखेरि खुट्टामा आउने रहेछ। उहाँको त अलिकति चोप आइराखेको छ। के को चोप हो यो? खोइ यस ए
ढुङ्गाको। अहिले हान्दा हान्दा थाहा नभएको रहेछ कि अहिले।
अलि थाहा नभएको है।
बडे बडे देशमा छोटी मोटी बातें होती रहती है।
सानो त्यो कुरो थियो
यो हाम्रो सानो काम हो त नि।
हो। ल सम्पूर्ण दर्शक ल है त, हस्, thank you so much. ल सम्पूर्ण दर्शक अर्को भिडियोमा फेरि पुनः म आउने नै छु। अहिले भने म दिपेश स्याम्पू यहाँबाट बिदा हुन चाहन्छु। सबैको जय होस्, जय दुम्लिङ।